केन्द्रमा पहाड मुद्दालाई चर्चामा ल्याउन दशैंअघि भाजपा घटक दलको बैठक हुने क्रामाकपा प्रवक्ता अरूण घतानीले जनाएका छन्। दलीय नेतृत्वहरू यसबारे सांसद राजु विष्टको सम्पर्कमा रहेको जनाउँदै उनले केन्द्रलाई दबाव बनाउन दलहरूको सामूहिक पहल हुनुपर्ने कुरामाथि जोड दिए। संसदीय गणतन्त्रमा नयाँ राजनीतिक दल गठन तथा विलय ठूलो कुरा नहुने प्रक्रिया जनाउँदै घतानीले अर्कोतिर जातीय चिनारी र राष्ट्रिय पहिचानको मुद्दा निष्कर्षमा पुर्याउनु अहिलेको आवश्यकता बताए। कालो झण्डा दलीय कार्यक्रम भए तापनि सांसद विष्टलाई अघि ल्याएर मुद्दा केन्द्रित हुनुमा गोरामुमो भँगालिन नहुने उनले मन्तव्य पोखेका छन्।
पार्लियामेन्ट्री डेमोक्रेसीमा पोलिटिकल पार्टी गठन हुनु वा विलय हुनु त्यो त्यति ठुलो कुरा होइन, हुनैसक्छ। दार्जिलिङमा अहिले हल्ला सुनिँदैछ, नयाँ राजनीतिक समीकरणको कुरा, नयाँ राजनीतिक दलहरू हुने कुराहरू हामीले सुनिरहेका छौँ। यो उहाँहरूको हक हो, उहाँहरूले गर्नु सक्नुहुन्छ। छुट्टै राज्यको, जहाँसम्म छुट्टै राज्यको प्रश्न छ, उहाँहरूको अपडेटहरू हामी हेरिरहेका छौँ। त्यसमा हामीले स्पष्ट उहाँहरूको कार्यक्रम, राजनीतिक दर्शन, आदर्श र के हुन्छ के अरे कार्यक्रमहरू अघिल्लो चरणको, त्योभन्दा बेसी हामी मिलेर गर्नुपर्छ र व्यवस्था ठिक गर्नुपर्छ भन्नेमै हामीले देखिरहेका छौँ। र हामीले चाहेको चाहिँ के हो भनेदेखि दार्जिलिङ यो क्षेत्रमा जुन प्रकारले एउटा व्यवस्था चलिरहेको छ, त्यो व्यवस्थामा हो, त्यो व्यवस्थामा भ्रष्टाचार छ, भाइ भतिजावाद छ, ठिक भएको छैन। तर यो व्यवस्थाले हाम्रो गोर्खाहरूको जातीय चिनारी, राष्ट्रिय पहिचान यसले पुरा गर्दैन, यो हुँदैन, यो व्यवस्था हाम्रो निम्ति यो व्यवस्था एउटा धोका हो भनेर बार बार हामी क्रामाकपाले यसलाई भनिरहेका छौँ। तर आज जुन नयाँ पार्टीको जुन चर्चा चलिरहेको छ, त्यहाँ अलग राज्यको कुरा भन्दा बेसी व्यवस्थाको कुरा नै बेसी हामीले सुनिरहेकोले गर्दा यसले पनि यसको स्पष्ट अब पोलिटिकल लाइन के हुन्छ उनीहरूको, त्यो हेरेपछि मात्रै अब यसलाई प्रतिक्रिया गर्न सकिन्छ। तर अब एउटा राजनीतिक दल गर्ने, नयाँ राजनीतिक दल गठन गर्ने सबैको अधिकार क्षेत्रभित्र पर्दछ। उहाँहरूलाई हामी शुभकामना नै दिन्छौँ। तर दार्जिलिङमा आवश्यकता भनेको नयाँ पार्टी खोल्नु हो कि यो मुद्दाको निम्ति सबैलाई एउटा सबै मिलेर एउटा निष्कर्षमा पुर्याउनु हो भन्ने चाहिँ प्रश्न हो भन्ने हामीलाई लाग्छ। हामी सङ्घर्षशील राजनीतिमा विश्वास गर्ने एउटा दल भएको नाताले सङ्घर्षद्वारा नै यो मुक्तिको आन्दोलन पुरा हुन्छ भन्ने हामीलाई विश्वास छ। तर यहाँनिर अब त्योभन्दा छुट्टै रूपमा है अब अन्य राजनीतिक चलखेलहरू देखिरहेका छौँ। धेरैले धेरैलाई आरोप लाउँछन् यो स्टेटको स्पोन्सर हो, यो सेन्ट्रलको स्पोन्सर हो भन्ने कुराहरू पनि हामीले सुनिरहेका छौँ। तर हामी आफ्नो खुट्टामा दह्रोसँगले खडा भएर यो मुक्ति आन्दोलनलाई निष्कर्षमा पुर्याउनु चाहिँ आजको आवश्यकता हो भन्ने चाहिँ हामीलाई लाग्छ।
तपाईँको इलेक्टोरल अलायन्समा जो अभिन्न मित्र, राजनीतिक मित्र गोरामुमोको जुन चाहिँ कालो झन्डा अहिले उहाँहरूको जुन अभियान छ, यो माथि तपाईँहरूको दलको के छ टिप्पणी, प्रतिक्रिया?
हेर्नुहोस्, अब गोरामुमोको राजनीति एउटा छुट्टै राजनीति छ, उहाँहरूको आफ्नो छुट्टै सिद्धान्त छ, उहाँहरूको आफ्नै गर्ने कार्यक्रम गर्ने एउटा योजना छ, त्यो अनुरूप उहाँहरूले गर्नु हुँदैछ। उहाँहरूको हामी अहिले सुन्दाखेरि उहाँहरूले केन्द्र सरकारप्रति असन्तुष्टि व्यक्त गरेको कुरा उहाँहरूले भनिराख्नु भएको छ है। तर अब हामीले चाहिँ के भनिरहेको छौँ भनेदेखि अहिले सांसद चुनिएर गएको है, यो अब अस्ति अप्रेल मई महिनादेखि हो, 3-4 महिनाको अवधिमा एउटा पार्लियामेन्टको सेसन गयो। अब यो समयमा हामीले छुट्टा छुट्टै रूपमा अलग भएर होइन, तर हाम्रो जुन एलायन्स छ, गठबन्धन छ, हामी अलग राज्य चाहनेहरू जति पनि छौँ सबैजना मिलेर चाहिँ हाम्रो सांसदलाई अगाडि लगाएर केन्द्र सरकारलाई हाम्रो मुद्दाहरूमाथि के कति काम गरिरहेका छौँ, के गर्ने हो, निष्कर्ष के निकाल्ने हो, चाँडो तिम्रो जुन चाहिँ कमिटमेन्ट छ, प्रतिबद्धता छ है, त्यो प्रतिबद्धता पुरा गर्नुपर्छ भन्ने ठाउँमा जानुपर्ने। तर हामी कतै छुट्टिँदै भँगालिँदै गइरहेको स्थिति छ। त्यो नभएर हामी एकत्रित भएर अघि जानुपर्ने मलाई लाग्छ। यद्यपि उहाँहरूको राजनीतिक कार्यक्रम गर्ने कर्मसूची हो उहाँहरूको, उहाँहरूले गर्नु सक्छन् है। तर जहाँसम्म केन्द्र सरकारलाई हाम्रो मुद्दा छिनोफानोको निम्ति हो भने एउटा जोइन्ट एप्रोच, एउटा संयुक्त पहल नै आजको आवश्यकता हो भन्ने हामीलाई लाग्छ।
बीजेपी अलायन्सको नेक्स्ट मिटिङ कहिले छ तपाईँको?
हेर्नुहोस्, हामी विशेष गरेर म भन्न चाहन्छु, क्रामाकपाको बीजेपीका हाम्रा सांसद श्री राजु विष्टज्यूसँग निरन्तर रूपमा हामीले बैठक गरिरहेका छौँ। आजभन्दा 8-10 दिन 15 दिन अघि पनि हामी उहाँसँग बस्यौँ। उहाँ पार्लियामेन्ट सेसन सक्ने बित्तिकै उहाँ आउनुभएको थियो। पार्लियामेन्ट सेसनमा उहाँले जुन प्रकारले कुराहरू राख्नुभयो त्यो विषयमा चर्चाहरू भयो र निकट भविष्यमा चाँडै नै उहाँ आजको कार्यक्रममा पनि उहाँले एउटा मेसेज पठाउनु भयो, उहाँ स्वयं उपस्थित दिने उहाँले कुरा राख्नुभयो। हामी रेगुलर उहाँसँग अहिले सम्पर्कमा छौँ र प्रयास भइरहेको छ। आगामी केही दिनभित्रमा हामी फेरि एउटा बैठक बसेर भारत सरकारसँग एउटा डेलिगेसन होस्, सरकारले यो विषयमा चर्चा सुरु गरोस् भन्ने हामीले प्रयास गरिरहेका छौँ। अनि यसको निम्ति सांसद महोदयले पनि काम गरिरहनु भएको छ। त्यो चाँडै हामी दसैँ अगाडि नै हामी यो विषयमा बसेर।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
गणपति द्वारिका ग्यालेरिया अब सिलगढीमा झट्टै सञ्चालनमा आइरहेको छ। 140वटा दोकानहरू भएको 7 तले सपिङ मल, जहाँ तपाईँले separate service elevator, sitting, lounging areas, hygienic toilets र सेपरेट सर्भिस एरियाको सुविधा पाउनुहुनेछ। यसको साथै एस्ट्रोटर्फ फ्लोरिङ र टेरिसमा क्रिकेट नेट, आधुनिक सुविधाहरूले भरिएको लिफ्ट, एस्केलेटर, पार्किङ र सुरक्षा व्यवस्था पाउनुहुनेछ। झट्ट बुकिङ गर्नुहोस्। Ganapati Dwarika Galleria, opposite Global Tower, Baneshwar Mor, Eastern Bypass Road, Siliguri.
Can you believe this? क्या आप विश्वास करेंगे? दवाइयों में 22% तक की छूट। जी हाँ, सिलीगुड़ी फार्मेसी हर मेडिसिन में 22% छूट दे रहा है। साथ ही पूरे सिलीगुड़ी में फ्री होम डिलीवरी। सिलीगुड़ी के बाहर केवल 50 रुपये कोरियर चार्जेस। ऑर्डर करने के लिए फ़ोन करें। अब मेडिसिन के खर्चे में बचत ही बचत। मंडे टु संडे सुबह 7 बजे से रात 12 बजे तक दुकान खुली है और यहाँ 99.9% मेडिसिन आपको मिलेगी। सिलीगुड़ी फार्मेसी में पॉलीक्लिनिक भी है, जहाँ आपको सिलीगुड़ी के बेहतरीन डॉक्टर से संपर्क कर सकते हैं। सिलीगुड़ी फार्मेसी, नेताजी मोड़, सुभाष पल्ली। Contact number 9933990001।